आफ्ना दुश्मनहरु लडाईँ गरे भने आफूलाई फाइदै हुन्छ। एउटी राजकुमारीका दुईटा दुश्मनहरु आपसमा लडाईँ गर्दाखेरि राजकुमारीले ठूलो समस्याबाट मुक्ति पाएकी थिइन्। त्यसै विषयको कथा सुनौ है त। एका देशमा एक राज्यमा भद्रसेन नामका राजा थिए। उनकी रत्नावती नाम गरेकी अत्यन्तै सुन्दरी राजकुमारी थिइन्। अब राजाले आफ्नी छोरीलाई माया गर्नु त भइहाले, ती भद्रसेन राजाले पनि आफ्नी राजकुमारीलाई अर्थात् आफ्नी छोरीलाई अत्यन्तै माया गर्थे। राजकुमारी यति सुन्दरी थिइन् कि मान्छेले त मन पराउँथे पराउँथे, राक्षस र भूतहरू पनि उनको सुन्दरताबाट प्रभावित भएका थिए। राजा भद्रसेनलाई राजकुमारी रत्नावतीलाई कुनै भूत वा राक्षसले अपहरण गर्ला भन्ने पिर थियो। त्यसैले भूतहरू र राक्षसहरूबाट राजकुमारीको बचावट गर्न राजाले राजकुमारीको ओछ्यानमा तन्त्र मन्त्र गरिएको सिरानी राखिदिएका थिए। राजकुमारी त्यही सिरानी लगाएर सुत्दथिन्। तन्त्र मन्त्र गरेकै सिरानी भएपछि भूत तथा राक्षसले उनलाई चलाउन सक्ने कुरै भएन। त्यसैले उनलाई कुनै भूत वा राक्षसले अपहरण गरेर लान सकेको थिएन। सुरक्षाका लागि राखिएको त्यो सिरानीमा तन्त्र मन्त्र गर्दा धेरै सुन, हिरा जस्ता धातुहरू राख्नु पर्थ्यो। एउटा चोर बेला बेलामा त्यो सिरानी चोर्ने गर्थ्यो। यसरी सिरानी बेला बेला हराउँदा राजाको सम्पत्ति त नाश हुन्थ्यो नै, फेरि अर्को तकिया बनाउनलाई तन्त्र मन्त्र गर्नुपर्ने झन्झट पनि हुन्थ्यो। सैनिकहरूले चोर समात्ने धेरै प्रयास गरेका थिए, तर चोर पक्राउ पर्न सकेको थिएन। चोर पक्राउ पर्न नसक्नु राजाको समस्या थियो, राजकुमारीलाई चाहिँ फेरि अर्कै समस्या थियो। राजकुमारीलाई मन पराउने एउटा राक्षसले बिहा गर्ने प्रस्ताव गरेको थियो, तर राजकुमारीले राक्षसको प्रस्ताव मानिनन्। राजकुमारीले बिहाको प्रस्ताव नमानेपछि त्यस राक्षसले राजकुमारीलाई कोठामा नदेखिने भएर आइरहने र मौका पार्न साथ अपहरण गर्ने धम्की दियो। तन्त्र मन्त्र गरेको सिरानी आफूसँगै हुने भएकाले त्यसले संरक्षण गर्छ भनेर राजकुमारीले त्यस राक्षसको धम्कीलाई त्यति गम्भीरतापूर्वक लिइनन्। तर राक्षस बेला बेला आएर राजकुमारीलाई दुःख दिने गर्न थाल्यो। राक्षस देखिँदैन थियो। त्यो राक्षस आउन साथ राजकुमारीको जिउ थर्र काम्थ्यो। त्यसरी जिउ काम्यो भने राक्षस आएछ भनेर राजकुमारीले थाहा पाउँथिन्। नदेखिने राक्षस भएकोले राजकुमारीले राजालाई त्यो कुरा सुनाउन सकेकी थिइनन्। एक दिन त्यो राक्षस राजकुमारीको कोठा बाहिरै बसेर राजकुमारीको चियो चर्चो गरिरहेको थियो। कोठाबाट बाहिरै रहेकाले राजकुमारीलाई राक्षस आएको थाहा भएन, किनभने त्यस बेला ऊ कोठा बाहिरै भएकोले उनको जिउ कामेन। त्यसैले उनी ढुक्क साथ ओछ्यानमा बसेर रुमाल बुनिरहेकी थिइन्। त्यसै बेला राजकुमारीकी मिल्ने साथी रत्नावती उनलाई भेट्न आइन्। राक्षसबाट दिगदार भएकी राजकुमारीले आफ्नी साथी रम्बासित विकाल राक्षसले अपहरण गर्ने भनेर धम्की दिएको र बेला बेलामा कोठामा आइरहने भएकोले त्यसबाट मुक्ति पाउने कुनै उपाय छ भने भन न भनेर साथीलाई सोधिन्। रम्बाले गुरुहरू र झाँक्रीहरूलाई सोधेर त्यसको उपाय पत्ता लगाउने वचन दिएर त्यहाँबाट गइन्। राजकुमारीलाई मन पराएर बिहाको प्रस्ताव गर्ने त्यस राक्षसको नाम अरू नै केही थियो। राजकुमारीले आफ्नै मनले उनलाई विकाल भनेकी थिइन्। त्यसैले ढोकामा बसेर सुनिरहेको राक्षसलाई राजकुमारीले अरू नै कुनै राक्षसको कुरा गरे जस्तै लाग्यो र उसले राजकुमारीलाई मन पराउने अर्को पनि राक्षस रहेछ भन्ने सोच्यो। त्यसैले उसले राजकुमारीलाई मन पराउने अर्को राक्षस आफूभन्दा धेरै शक्तिशाली रहेछ भने राजकुमारीलाई छाडेर हिँड्ने र कमजोर रहेछ भने आफूलाई बाधा गर्ने त्यो राक्षसलाई मारेर राजकुमारीसँग बिहे गर्नुपर्छ भन्ने लाग्यो। उसले राजकुमारीलाई दुःख दिने राक्षस हेर्न घोडाको रूप लिएर राजाको तबेलामा पस्यो। त्यसै दिन राति दरबारमा सधैँ सिरानी लाने गरेको चोर आयो। तकिया राखेको कोठामा जान उसले आफ्ना हुक र डोरीहरू मिलाउँदै गर्दा एउटा हुक भुइँमा खसेर आवाज निस्कियो। त्यो आवाज सुनेर सैनिकहरू सतर्क भए र तकिया चोर्न कोही आएको अनुमान गरेर राजकुमारीको कोठाको वरिपरि जम्मा भए। सैनिक आएर वरिपरि घेरेपछि चोर खुसुक्क तबेलामा पस्यो। त्यो रात सैनिकहरू राजकुमारीकै कोठा वरिपरि बसिरहे। सैनिकले राजकुमारीको कोठा वरिपरि बसिरहेपछि त्यो चोरलाई त्यो दिन चोर्न नसकिने रहेछ जस्तो लाग्यो। त्यसैले उसले भाग्ने निर्णय गर्यो। उसले भाग्ने घोडा छान्न त्यहाँ भएका घोडाहरू छाम्न थाल्यो। त्यसै बेला उसको हात त्यही घोडा बनेको राक्षसमा पुग्यो। सबैभन्दा बलियो घोडा भएकोले उसलाई त्यो घोडा मन पर्यो अनि घोडा बनेको राक्षसको ढाडमा चढेर मुखमा लगाम लगाई तान्यो र छिट्टो भाग्न कोर्राले सकेसम्मको बल लगाएर त्यो घोडा बनेको राक्षसको ढाडमा बजायो।
राक्षस त एकसुरमा बसिरहेको थियो। अचानक त्यस्तो 4 दिनसम्म नबिर्सिने गरेको चोट परेपछि राक्षस अत्तालियो। अनि राजकुमारीले कुरा गरेको विकाल नामको राक्षस पक्कै यही हो भन्ने उसलाई लाग्यो। त्यो चुटाइको तोडले गर्दा त्यो विकाल नामको राक्षस आफूभन्दा बलियो छ भन्ने त्यो राक्षसले सोच्यो। त्यस पछाडि त्यो बेतोडले दौडियो। राक्षस चाहिँ आफूभन्दा शक्तिशाली राक्षसबाट ज्यान जोगाउने भनेर धेरै गतिमा दौडेको थियो, तर चोरलाई चाहिँ त्यो घोडाको धेरै छिटो कुदाइले गर्दाखेरि डर लाग्यो। त्यसैले चोरले घोडालाई रोक्न घोडाको लगाम तान्यो, तर त्यो घोडा बनेको राक्षसले अब मलाई रोकेर कुट्ने भयो भनेर लगाम तानेपछि त झन धेरै स्पिडले, झन धेरै गतिले अथवा झन छिटो छिटो दौडिन थाल्यो। यसरी लगाम तानेपछि पनि घोडा नरोकिएपछि चोरलाई आफू चढेको चिज घोडाको रूपमा बसेको कुनै भूत हो जस्तो लाग्यो। अनि भूत भन्ने बित्तिकै त डर भइहाल्यो। त्यसैले चोरलाई पनि डर लाग्यो। अनि चोर कतै बालुवा भएको ठाउँ फेला पर्यो भने त्यसमा फाल हाल्नुपर्छ भनेर सोच्न थाल्यो। यसो गर्दा गर्दै त्यो घोडा एउटा बरको रुखमुनि पुग्यो। घोडा बरको रुखमुनि पुग्ने बित्तिकै चोरले त्यस बरको रुखको एउटा हाँगो समातेर त्यसमाथि चढिहाल्यो। त्यो घोडा बनेको राक्षसलाई बल्ल आफूमाथि चढेको विकाल नामको राक्षस कतै लड्यो भन्ने भयो। त्यसरी अर्को आफूभन्दा बलियो राक्षस लडेको भनेर त्यो घोडा बनेको राक्षस झन बेतोडले दौडियो। यता चोर पनि त्यो भूतको ढाडबाट उत्रिन पाइयो भनेर खुसी भयो। त्यो चोर चढेको बरको रुखमा त्यो घोडा बनेको राक्षसको मित बाँदर बस्दो रहेछ। त्यसरी आफ्नो शक्तिशाली मितको ढाडमा एउटा मान्छे बसेको देखेपछि उसलाई अचम्म लाग्यो। अनि उसले आफ्नो मितलाई सम्बोधन गरेर भनेछ, मित किन डराएर भागेको, यो त मान्छे हो, मान्छे भने त राक्षसको त शिकार पो हो, समातेर खाइदेऊ न भनेर करायो। आफ्नो टरिसकेको सङ्कटलाई फेरि बिउजाएकोमा चोरलाई बाँदरसँग धेरै रिस उठ्यो। उसले बाँदरतिर हेऱ्यो, बाँदरको पुच्छर उसको टाउको छेउमै थियो। रिसको सुरमा चोरले त्यस बाँदरको पुच्छर समातेर दनादन चबाउन थाल्यो। आफ्नो पुच्छर चबाइएकोले बाँदर पीडाले छटपटायो। बाँदरलाई आफ्नो पुच्छर चलाउने मानिस त आफ्नो मित्र राक्षसभन्दा शक्तिशाली राक्षस रहेछ भन्ने लाग्यो र चिच्याउँदै, ओहो यो त झन् डरलाग्दो राक्षस रहेछ, भाग मित्र भाग, म पनि भाग्छु भनेर करायो। अनि चोरले पुच्छर चपाउन मुख आँ गरेको बेला आफ्नो पुच्छर छुटाएर बाँदर टाप खस्यो। केही बेर अघि समातेर खाइदेऊ न भनेर सुझाव दिने आफ्नो मित बाँदर नै उसको पन्जाबाट फुत्केर भाग्दै गरेको देखेपछि त्यो राक्षसको झन सातो गयो। त्यस पछाडि यो विकाल नामको राक्षस त झन रिसाएको छ, भेट्यो भने यसले मारेर मात्रै छाड्छ भन्ने ठानेर त्यो राक्षस पहिलेको भन्दा बढी छिटो गरी दौडिएर त्यहाँबाट भाग्यो। आफ्ना दुवै शत्रु भागिसकेपछि त्यो चोर बरको रुखबाट झरेर बिस्तारै आफ्नो घरतिर लाग्यो। घरतिर जाँदा उसले दरबारमा सिरानी चोर्ने राक्षस पनि आउँदो रहेछ, त्यसैले अबदेखि चोर्नलाई दरबार जानुहुन्न भन्ने सोच्यो। राक्षसलाई पनि राजकुमारी रत्नावतीलाई मन पराउने आफूभन्दा अर्को विकाल नामको बलियो राक्षस रहेछ, त्यसैले अबदेखि दरबार जानु हुँदैन भन्ने लाग्यो। त्यसपछि राजकुमारी रत्नावतीलाई सताउन ऊ फेरि दरबार गएन। आफूलाई दैनिक सताउने राक्षस आउन छाडेपछि राजकुमारी पनि शान्त भइन्। आफ्नी साथी रम्बालाई भनेकै दिनदेखि राक्षस आउन छोडेको र तकिया चोरी हुन पनि छाडेकाले राजकुमारी रत्नावतीलाई रम्बा एकदमै लक्षणकी भएको र रम्बालाई दरबारमा ल्याउने हो भने फेरि कुनै चोर र राक्षस आउँदैनन् भन्ने लाग्यो। त्यसैले रत्नावतीले लमीको भूमिका खेलेर दाजु र रम्बाको विवाह पनि गराइन्। यसपछि दरबारमा सधैँ शान्ति छायो। कथामा जानी नजानी दुश्मनहरु भिडेका छन्। हामीले पनि हाम्रो जीवनमा दुश्मनहरूलाई लडाइँ पार्न सक्यौँ भने हामीलाई फाइदा नै हुन्छ। बलभन्दा बुद्धि नै ठुलो हो भन्ने कुरो यो कथाले शिक्षा दिन्छ। कथा कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् ल।